प्रश्न अत्यन्तै मिठो र सान्दर्भिक छ। प्रश्न के हो भने 5200 वर्ष अगाडि भगवान कृष्णले परम ज्ञान दिनुभयो। त्यो परम ज्ञान भगवान श्री कृष्णले दिनुभयो, हामीले लियौँ कि लिएनौँ? यदि मनुष्यले लिन सकेको भए भगवान कृष्णका ती अनमोल वचन, अमृत वचन, आग्नेय वचनले मनुष्य आफूलाई भर्न सकेको भए आज यो दुःख जीवनमा आउँथ्यो? हाम्रो पिँढीसम्म दुःख कसरी आयो होला बचेर? यदि भगवान कृष्णले जितेको भए हाम्रो दुःख सकिन्थ्यो। हामीले जित्यौँ उहाँलाई, उहाँको शास्त्र, उहाँका सन्देशलाई हामीले अमान्य गरिदियौँ। हामीले उहाँलाई भन्यौँ, हे जगद्गुरु, तिमीले भनेको कुरा त ठिक छ, तर मेरो जीवन मलाई बाँच्न देऊ न। तिमीले भनेको कुरा आफ्नो ठाउँमा ठिक छ। हामी मध्ये कतिले के भन्यौँ, हे श्रीकृष्ण, तिमीले भनेको कुरा मलाई मन पर्यो, म बजारबाट एउटा तिम्रो तस्बिर किनेर लिएर आउँछु र तिमीलाई पूजा गर्न थाल्छु। उनले भनेका थिए योग गर, उनले भनेका थिए ध्यान गर, उनले भनेका थिए प्रेम गर। हामीले सुरु गऱ्यौँ पूजा। हेर्नुहोस् है, अब अरू कसैले के भने कि मैले मात्रै गरेर हुँदैन, हे जगद्गुरु, तिमीले भनेको कुरा त विराट छन्, पर्ख, तिम्रो त मैले फाइदा लिन सकिनँ, म मूर्ख हुँ, न मेरा बाजे जिजुबाजेहरूले फाइदा लिन सके। म एउटा काम गर्न सक्छु कि ढुङ्गाको मूर्तिमा तिमीलाई राखिदिएर म चयनका साथ घर गएर सुत्न सक्छु। अनि हामीले मन्दिर बनायौँ, ढुङ्गा इत्यादिका मूर्ति लगेर राखिदियौँ। त्यो हाम्रो अहङ्कारको जित थियो, किनभने यी जगद्गुरुका वाणीले मलाई छोएनन्, म अशान्त हुनु, म दुखी हुनु भनेको म मूर्ख हुनु हो भन्ने पापको बोझ हामीले अनुभव गर्न चाहँदैन थियौँ। किनभने दुखी हुनु भनेको अरू केही पनि होइन, अज्ञानी हुनु हो। अशान्त हुनु भनेको नि अज्ञानी नै हुनु हो। त्यो अज्ञानी हुनुको पीडा हामी बोक्न चाहँदैन थियौँ। अनि हामीले के भन्यौँ भने मैले पूजा गरिदिएको छु नि एकछिन भनेर घरमा गएर आरामसँग सुत्यौँ। त्यसको मैले मूर्ति त बनाइदिएको छु। यो होइन कि म धार्मिक छैन, यसो कहिलेकाहीँ पूजा इत्यादि पनि म गरिहाल्छु। बिहान बिहानै उठेर म घन्टी पनि बजाइदिन्छु त्यसलाई, त्यसले सुनोस् कि नसुनोस्, मैले त बनाइदिएछु त्यसको, अब त्यसको कुरो त्यही जानोस् भनेर हामी आफ्नो चयनका साथ सुत्यौँ। यदि मूर्तिमा, चित्रमा त्यसलाई हामीले चित्राङ्कन गर्न नसकेको भए, मूर्तिमा त्यसलाई समाहित गर्न नसकेको भए हामी निदाउन सक्दैनथ्यौँ र त्यो पीडाबाट बाहिर निस्किन हामीले ध्यान सुरु गर्थ्यौँ होला। हामीले आफूलाई ठग्ने हजारौँ हजारौँ मेलो प्रारम्भ गऱ्यौँ। हामीले भन्ठान्यौँ कि भगवान् कृष्णलाई हामीले हरायौँ, कृष्णहरूलाई, बुद्धहरूलाई हामीले हराउन खोजेकै हो। अहिले पनि हाम्रो मनमा आउँछ गुरुले भनेको त ठिकै हो, तर मेरो बारेमा गुरुलाई के थाहा छ र? मेरो जीवन त छुट्टै प्रकारको जीवन छ, मैले पनि त जानेको छु नि, मैले नजाने हो र? मसँग पनि छ ज्ञान। यही भन्दै भन्दै हामीले हजारौँ प्रज्ञा पुरुषहरूलाई हरायौँ र हाम्रो दुःख प्रज्ञा पुरुषहरूलाई हराउँदाको दुःख हो। र ध्यान दिउँ, सत्य हारेको दिन मनुष्यले आत्महत्या गर्नेछ। आत्महत्याको सङ्घारमा पुगेको छ मनुष्य आज। सत्य हारेको दिन यहाँ त बाँच्न लायक त केही पनि रहँदैन। जुन दिन भगवान कृष्ण हार्नुहुन्छ त्यसपछि हाम्रो जीवनमा बाँकी रहला अरू। यी आग्नेय वचन हारे भने अनि कहीँ आशा बाँकी रहन्छ? त्यसपछि त जसले जसलाई जे गरे पनि भयो, जतिसुकै अत्याचार गरे पनि भयो, जसले जसलाई छुरी घोपे पनि भयो, बम बारुद जताजता चलाए पनि भयो। न जीवनको नियम हुन्छ, न जीवनभित्रको गहिरो सत्य नै हुन्छ।
हामीले जित्यौँ, मनुष्यले बार बार जित्यो, मनुष्यताले बार बार जित्यो। तर यो जित्नु अत्यन्तै महँगो थियो। कहिलेकाहीँ हुन्छ नि कि मेरो दुईटा हात एक आपसमा लडाइँ गरेर एउटा हातले जित्यो र अर्को हातलाई काटेर फालिदियो भने घाटा कसको हुन्छ? मेरो घाटा त मलाई हुन्छ। जहाँ धर्म हार्छ, जहाँ अध्यात्म हार्छ, त्यहाँ मनुष्यताको दुर्भाग्य प्रारम्भ हुन्छ। अरू केहीले भने कि होइन, यी जगद्गुरु त बडो विलक्षण प्रतिभाका थिए, यिनको कथा सुनौ बसेर। ल त कथा पारायण इत्यादि सुरु गरे घर घरमा, कथा भन्ने सुन्ने सुनाउने र नयाँ आन्दोलन सुरु भयो। त्यो कथा वास्तवमै कथा बन्यो, त्यसबाट सार सकियो, कथाको सार हरायो, कथाबाट नायक हराए, नायिका हराइन्, मात्र कथा शेष रह्यो। कतिले भने कि होइन, यी वचनहरू बडो गलत छन्, यी वचनको कारणले मनुष्य बडो दुखी छ। मार्क्स, कार्ल मार्क्स इत्यादिले भने कि धर्म त अफिम हो, तिनले बुझेको धर्म त अफिम हो, किनभने उनीहरू त पश्चिमको धर्म मात्रै चिन्दथे, तिनलाई के थाहा कि सनातन धर्म कस्तो चिज हो। ती त धर्मको शिशु कक्षा पनि देखाएको थिएन, धर्मको ध पनि थाहा नभएको व्यक्तिले धर्मको बारेमा वक्तव्य जारी गर्दैछ कि धर्म अफिम हो। धर्म त ध्यानमा हुन्छ, धर्म त प्रेममा हुन्छ, त्यहाँ गएर हेर्नु। आधा मनुष्यले धर्म अफिम हो भन्ने वक्तव्य जारी गर्यो, त्यसैको वरिपरि राजनीति खडा गर्यो। त्यही राजनीतिको जालोमा धर्मको हत्या गरे भन्ठान्यो, आफै मर्दै गयो, किनभने धर्मको हत्या त हुँदैन, मर्ने त आफै हो। जीवन जिउनुको अर्थ र अभिप्राय नै हराउँछ धर्म हराएको दिन। त्यसपछि हरेक मनुष्य श्मशान घाटमा पुग्छ, तत्काल पुग्छ। उसको मनोविज्ञान श्मशान घाटमा भएको व्यक्तिको मनोविज्ञान हुन्छ। अब श्मशान घाटमा भएको व्यक्ति हाँसोस् त कसरी हाँसोस्? यता पनि मरेको देखेको छ, उता पनि मरेको देखेको छ, जताततै रोदन देखेको छ, पीडा देखेको छ, जीवनको ध्वंस देखेको छ, मृत्युको कोलाहल देखेको छ, क्रोधाग्नि देखेको छ। त बडो दुर्भाग्य मनुष्यले आफ्नो लागि गर्यो। अरू केही मनुष्यले के गरे? ओहो, यो त बडो राम्रो रहेछ, यी जगद्गुरुले यस्तो कुरो भनेका हुन्, त्यसकारणले यी जगद्गुरुलाई मान्ने मात्रै राम्रा मान्छे र हाम्रा मान्छे, यी जगद्गुरुलाई नमान्ने मान्छे हाम्रा पनि होइनन्, राम्रा पनि होइनन् भनेर त्यहाँबाट काटमार सुरु भयो, धर्म सम्प्रदाय बन्न थाले। अर्को अन्याय मनुष्यले गर्यो कि विराट वचनहरूलाई ठिकसँग भनौँ सूर्यलाई आफ्नो मुठीमा राख्न खोज्यो। सूर्य त सूर्य हो, मुठीमा कसरी राख्ने? प्रकाश त प्रकाश हो। अब हिन्दूहरूले आफ्नो सम्प्रदायमा बाँड्न त्यहाँ राख्न खोजे, वैष्णवहरूले आफ्नैमा राख्न खोजे होला, शाक्तहरूले आफ्नैमा राख्न खोजे, इसाईहरूले आफ्नैमा राख्न खोजे। अब त्यहाँ एकअर्कालाई काट्न मार्न सुरु भयो। हेर्नुहोस् न, मनुष्यले कति प्रकारका तरकिब गरेको छ धर्मबाट बच्न। यो धर्मबाट बच्ने तरकिबहरू हुन्। यी वाणीसँग कुनै अर्थ भएन। अब त को हिन्दू हो, को हिन्दू होइन, को मुसलमान हो, को मुसलमान होइन, त्यही हरायो भइहाल्यो। यी वाणीलाई अध्ययन गर्ने, मनन गर्ने, यिनमा ध्यान गर्ने फुर्सद कसलाई? अब बिहानै बेलुकी अरू केही गर्दै फुर्सद छैन, देउताका मूर्ति धुँदै फुर्सद छैन, देउतालाई कहिले धुने? फुर्सदै हरायो हामीलाई, कहाँ फुर्सद छ? अनि ध्यान गर्ने हामीलाई फुर्सद छैन। ध्यान गर्ने फुर्सद होस् त कसरी होस्? जीवनको नौटङ्की समाप्त भएकै छैन, ध्यान गर्ने फुर्सद कसरी होस्? यसरी मनुष्यले भगवान कृष्ण मात्रै होइन, आजसम्म जति पनि अवतार पुरुषहरू आए सबैलाई जितेकै छ र हरेक पटक जित्दै गर्दा मनुष्य त हारि नै रहेको छ। मैले प्रेमलाई जितेँ भने कुनै दिन के होला? मैले जसलाई प्रेम गर्छु उसलाई मैले जितेँ, मेरो प्रेम पात्रलाई मैले जितेँ भने उसलाई लगेर बन्धक बनाउँछु, अब शोषण प्रारम्भ गर्छु। जसलाई मैले अन्याय गरिरहेको छु, जसलाई मैले अपहेलना गरिरहेको छु, बन्धक बनाएको छु, शोषण गरेको छु, जसलाई मैले अब अत्याचार गर्न थालेको छु, आफूलाई लागेको कुरा ऊमाथि जबरजस्ती आरोपित गर्न खोजेको छु, त्यो व्यक्तिले मलाई कति दिन प्रेम गर्ला? प्रेमलाई मुठीमा बाँध्न खोज्नु प्रेमी र प्रेम दुवैको हत्या हुन्छ। अब यो व्यक्ति जसलाई मैले गुलाम बनाएँ यसले प्रेम गर्ला पनि के गर्ला त? हरेक घर घरमा चाहेका छन् श्रीमतीहरूले कि श्रीमान बिल्कुल मभन्दा अलिक तल बसोस्, मैले जस्तो भन्छु त्यस्तै मानोस्, यानि गोबर गणेश भनोस् श्रीमान। श्रीमानहरूले त्यही चाहेका छन् कि मेरो श्रीमती त मैले भनेकै भनेकै मानोस्, म बाहेक कसैलाई नहेरोस्, अरू केही गर्दै नगरोस्। यानि मसिन बनाउन चाहन्छन् अनि मान्छेको व्यवहार खोज्छन्। हामी चाहन्छौँ कि मेरा केटाकेटी मैले भनेको जस्ताको तस्तै मानुन्। यदि मेरा केटाकेटीहरू, मेरा बच्चा बच्चीहरू मैले भनेको कुरा जस्ताको तस्तै माने भने यी काम नलाग्ने रहेछन् भन्ने बुझे हुन्छ। यिनको केही अर्थै रहन्छ, यी त फोटोकपी रहेछ, यिनमा कुनै प्राण रहन्छ, आत्मै नभएका मसिन रहेछ नि भन्ने बुझे हुन्छ। मैले बोलेको कुरा पनि ठिक छ बेठिक छ, केही त हुन्छ नि। र उसले आफ्नो प्रकारले जीवन जिउन खोज्छ नि। के हामी प्राण देख्न चाहँदैनौँ? जबकि हामी सबैलाई आफ्नो मुठीमा, आफ्नो चङ्गुलमा लगेर राख्न खोज्छौँ र यही राख्न खोज्ने वृत्तिले हामीले धर्मलाई, धर्मशास्त्रलाई, अध्यात्मलाई र गुरुहरूलाई पनि चङ्गुलमा राख्यौँ। तिनको वरिपरि विभिन्न कथा पुराण इत्यादि बनायौँ र तिनलाई हामीले लुकायौँ। तिनलाई यति नराम्रोसँग लुकायौँ, हामीलाई डर छ कि त्यो देखियो भने के हाल होला। ईश्वरको पूजा गर्ने व्यक्तिले अचानक ईश्वर अगाडि आइदियो भने के गर्ला? के त्यो ईश्वरलाई चिन्ला? के त्यो ईश्वरसँग प्रेम गर्न सक्ला? तपाईँले खोजे जस्तो ईश्वर जसको पूजा गरिराख्नु भएको छ ऊ ईश्वर अचानक आफै आयो जीवित मूर्ति भने तपाईँ के गर्नुहुन्छ? त्यसको तयारी छ? नक्कली पूजा भएको भएर नक्कली ईश्वरसँग राजी छौँ हामी। सक्कली ईश्वरलाई आउनुपर्ने जरुरी छैन, किनभने जीवनको सारा क्रियाकलाप, सारा व्यापार नक्कली हुन थाल्यो, सारा व्यवहार नक्कली हुन थाल्यो। नक्कली व्यवहारमा सक्कली ईश्वरको त कुनै आवश्यकता परेन। हामीले आफ्नै ईश्वर बनाइदिएका छौँ त किन अर्को ईश्वर आउनु पर्यो? कुनै काँचका, कुनै ढुङ्गाका, कुनै माटोका, कुनै काठका, कुनै रङ्गी बिरङ्गी चित्रहरूका, मसीका, कुनै मनका, कुनै कल्पनाका, कुनै वाद विवादका बनाएका छौँ। सारा नक्कली ईश्वरसँग हामी, साराका सारा नक्कली ईश्वरसँग हामी राजी छौँ त सक्कली ईश्वरको आवश्यकतै छैन। भगवान कृष्ण भन्नुहुन्छ नि गीतामा, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, जब जब धर्मको ग्लानि हुन्छ म आउँछु। अहिले त हाम्रो धर्मको ग्लानि भएकै छैन, हामीले नक्कली ईश्वरसँग राजी भएर बसेको छ, आउनु पर्ने जरुरी नै छैन केही पनि। आफ्नो प्रेमी या प्रेमिकाको तपाईँ तस्बिरसँग राजी हुनुहुन्छ, आमाको तस्बिरसँग, चित्रसँग राजी हुनुहुन्छ। आमा हजुर नआउनुहोस्, आइ नै हाल्नुभयो भने मन्दिर बनाइदिएछु, त्यो मन्दिरमा गएर बस्नु होला। हामी त्यस्तो व्यवहार गरिरहेका छौँ। धेरै नक्कली कुरा जीवनमा भयो भने सक्कली कुरा लुक्छ। सक्कली कुरालाई अनुभव गर्ने हामीसँग बोध नै बाँकी रहँदैन। नक्कलीसँग खेल्दा खेल्दै सक्कली के हो चिन्नै छोड्यौँ हामीले। मान्नुहोस् कि कुनै दिन कुनै कारणवश सक्कली नोट छापिन बन्द भयो, नक्कली नोट छ्यापछ्याप्ती भयो बजारमा। अब कसरी चिन्ने? हामीले त्यो चिनौँ होला, एउटा पिँढीसम्म चिन्ला, किनभने यसले सक्कली नोट पनि देखाएको छ, सक्कली र नक्कली दुईटाको फरक देखाएको छ। तर नयाँ बच्चाहरू नक्कलीकै माझमा हुर्किए भने सक्कलीलाई चिन्ने उनीहरूले कुनै दिन सक्कलीसँग उनको कुनै परिचय नै भएन, सक्कलीलाई कहिले पनि देखेनन् भने त्यही नक्कली नोटलाई सक्कली नोट बनाएर बाँच्छन्, त्यही नक्कलीलाई सक्कली बनाउँछ। महर्षि व्यासले भगवानको दर्शन गरेर लेखेको 5200 वर्ष भयो। उहाँको लागि सक्कली थियो, बाँकी त नक्कली नै होला। हाम्रो लागि त नक्कली नोट हो। किन सक्कली कस्तो हुन्छ देखेकै छैन। सक्कली नदेखेपछि नक्कलीसँग राजी हुन्छ व्यक्ति, नक्कलीलाई नै अगालो मार्छ, नक्कलीकै सिरानी हाल्छ, नक्कली नै परमेश्वर भन्ठान्छ र आफआफ्ना ईश्वर बने। अब त ससाना ईश्वर जताततै बन्न थाले। अब चाडबाड आउँदैछन्, कति ईश्वर बन्छन्। ईश्वर धेरै भएर ईश्वर मरेको अवस्था हो। ईश्वर नभएर ईश्वर मरेको होइन, धेरै भए, यति धेरै भयो कि अब कसरी मैले कहाँबाट तिनलाई खोज्नु अब त त्यो खरानी यति धेरै भयो कि मैले त्यहाँभित्र आगोको झिल्का कहाँ खोज्नु अब? खरानी नै खरानीको बिचमा बाँचेका छौँ। यो भएको छ कि हामीले सारा बुद्ध पुरुषहरूलाई, सारा गुरुहरूलाई हराएका छौँ। हराएको कारणले यस्तो भएको छ। हामी त हारेकै छैनौँ। हामी हारेको दिन त हाम्रो जीवन परिवर्तन हुन्छ। म जुन दिन हार्दछु धर्मको अगाडि, त्यसै दिन त मेरो अहङ्कार सकिन्छ। एकमात्र बाधा अहङ्कार हो। म हारेँ कि सकियो। हार्नु नै जित्नु हो र जित्नु नै हार्नु हो। यही नियम प्रेमसँग लागू हुन्छ, प्रेमका विषयमा लागू हुन्छ र यही नियम ईश्वरका विषयमा लागू हुन्छ। अरू सबै कुरालाई जित्ने मजा लिनुहोस्, प्रेमलाई जित्ने र ईश्वरलाई जित्ने मजा कहिले पनि नलिनुहोस्। त्यो बडो दुर्भाग्य हुन्छ, मनुष्यता डुब्छ त्यो दुर्भाग्यमा। त्यो दुर्भाग्य अत्यन्तै गहिरो हुन्छ र कहिलेकाहीँ हेर्नुहोस् त, हजारौँ वर्ष लाग्छ त्यो दुर्भाग्यलाई चिर्न। हजारौँ वर्षमा पनि चिरिन्छ त्यो दुर्भाग्य भन्ने जरुरी केही पनि छैन, आवश्यकता केही पनि छैन। अहिले पनि हामीसँग अवसर छ, अहिले पनि हामीसँग मौका छ। सत्यको साक्षात्कार गर्ने अवसर हामीले पाएका छौँ। बडो बिरलै पाउँछ मनुष्यले, किनभने सत्य कहाँ असत्यकै कथा लेखेर असत्यकै पुराण भनेर मान्छेलाई फुर्सद छैन। त्यो सत्यसँग के अर्थ भयो र? बडो बिरलै पाउँछ, इतिहासमा बडो बिरल घटना हुन्छ। त्यो घटना हाम्रो जीवनमा आएको छ कि हामी सत्यसँग परिचित हौँ, सत्यलाई आत्मसात गरौँ, सत्यसँग एकाकार गरौँ। ध्यानको, प्रेमको यो अग्नि फेरि बिस्तारै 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 बल्न थालेको छ र यो अग्निलाई अब मर्न नदिउँ। यो अग्नि मर्नुभन्दा त आफू मर्नु निको। यो अग्नि मऱ्यो भने त सबै मर्दो रहेछ। हेर्नु त, यत्रो मनुष्य यति दुखी कसरी भयो होला? जबकि एउटा पन्छी दुखी छैन, एउटा बाँदर, एउटा कुकुर दुखी छैन, यो मनुष्य दुखी किन भयो होला? यति धेरै डिप्रेसन किन आयो होला मनुष्यको जीवनमा? यति धेरै आत्महत्या। कुनै कुकुरले, मैले फलानी कुकुर्नीलाई आज गएर म तिमीलाई प्रेम गर्छु, I love you भनेको मानेनन् भनेर कहिले झुन्डिएको देखाएको छौँ? किन गर्छ नि मान्छे? काम के भयो होला? यत्रो विधि मान्छे जताततै ईश्वरकै चर्चा, अनि पृथ्वी चाहिँ श्मशान घाट जस्तो कसरी भयो होला? पक्का पनि नक्कली ईश्वरको चर्चा गरेर बसिरहेछ। नक्कलीबाट सक्कली खोज्न परख चाहिन्छ। तर अन्तमा एउटा कुरा ध्यान दिउँ, सक्कली र नक्कलीलाई चिन्ने हामीभित्रको प्रतिविज्ञा ज्ञान, कग्नाइजेन्सको एबिलिटी त्यो मरेको छैन, कुनै मनुष्यभित्र कहिले पनि मर्दैन। यति चाहिँ मनुष्यतासँग छ। अहिले पनि हामी सक्कली ईश्वर र नक्कली ईश्वरलाई चिन्न सक्छौँ। कहीँ बाहिर होइन है, चिन्ने त आफूभित्र हो, कहीँ बाहिर केही पनि चिनिँदैन। जहाँबाट अनन्त प्रेम बग्छ, जहाँबाट अनन्त ध्यानको समुद्र प्रारम्भ हुन्छ, ध्यानको एउटा नयाँ झरना खुल्छ, जहाँबाट जीवन जस्तो छ त्यस्तै देखिन्छ। भगवान कृष्णलाई सोध्न पनि जानु पर्दैन। आख्याही मेको भवा अनुग्रह रूपो नमस्तुते देववर प्रसिद्ध भनेर जानु पनि पर्दैन। आफूभित्र नै त्यो प्रतिविज्ञा गर्ने क्षमता हामीसँग छ। मनुष्यको सबभन्दा ठुलो भाग्य यही हो कि त्यो क्षमता उसँग छ, र सबभन्दा ठुलो दुर्भाग्य हो कि त्यो क्षमताको प्रयोग गर्दैन। त्यो क्षमता नै भाग्य हो र क्षमताको प्रयोग गर्न नसक्नु नै दुर्भाग्य हो। अब हाम्रो हातमा छ कि हामीले भगवान कृष्णलाई हार्न दिने, अध्यात्मलाई हार्न दिने, धर्मलाई हार्न दिने कि हामी हार्ने। सदा निर्णय मनुष्यको हातमा थियो, आज पनि हाम्रै हातमा आएको छ। तर एउटा अर्को कुरा के भएको छ भने आजसम्म हामीले पृथ्वीको इतिहास हेऱ्यौँ भने करोडौँ अरबौँ मान्छेमध्ये केही सय वा केही हजार मात्रै आफू हारे, अरूले धर्मलाई हराए। तर अब त्यो हाम्रो लागि अभिशाप बन्यो। दोस्रो विश्वयुद्ध त्यसरी ल्याएको, पहिलो विश्वयुद्ध पनि त्यसरी ल्याएको, र तेस्रो विश्वयुद्धको बादल जुन मडारिरहेको छ, यो बादलको पछाडि हात पनि यही वृत्तिको छ। त्यसकारणले अब हामी जागेर वास्तवमै धर्म जितोस्, अध्यात्म जितोस्, ध्यानले जितोस्, प्रेमले जितोस्, म चाहिँ हारौँ भनेर हामीले धेरै ठुलो तहमा भन्नु जरुरी छ। अब दुई चारजना भएर पुग्दैन, केही पनि पुग्दैन दुई चारजना भएर। अब त हजारौँ लाखौँले यो घोषणा गर्न जरुरी भएको छ। अनि बल्ल एउटा नयाँ संसार आउँछ, बल्ल मनुष्यको हृदयमा मेघ वर्षिन्छ। होइन भने त मरुभूमि भइसक्यो, कति वर्ष भयो पानी नपरेको, कति जन्म भइसक्यो होला पानी नपरेको, पिँढी दर पिँढी सम्झिँदै जाउँ त, बुवा हजुरबुवा सम्झिँदै जाउँछ। कसको जीवनमा परम ध्यान घटित भएको थियो सम्झ्यौँ त आफ्नो परिवारमा, कसैलाई सोधौँ त। हामी यत्रो ठुलो वंशावली त लेख्छौँ, तर त्यो वंशावलीभित्र गरिमा कहाँ छ खोजौँ त, आध्यात्मिक गरिमा कहाँ छ खोजौँ। त्यहाँबाट थाहा हुन्छ कि मेरो वंश कतातिर हिँडिरहेको छ। कमाउन खानामै मात्रै व्यस्त छ, कमाउन खानामा र वंश बढाउनमा मै व्यस्त छ कि वास्तवमा केही गहकिलो काम मेरो वंशले गरेको छ। त्यो कुरा आफ्नो वंशावली हेर्दाखेरि सोध्ने गरौँ। अब यो सोध्नुपर्ने दिन आयो, होइन भने त वंशावली लेख्ने र लेखेको पढ्ने मान्छे पनि कोही बच्नेवाला छैन। अब कसको लागि लेख्नुहुन्छ वंशावली नत्र? कोही बचेन पढ्ने हो, कोही बचेन लेख्ने हो। त्यसकारणले कृष्णहरूलाई हार्न नदिउँ र आफूले जित्ने अहङ्कार जहीँ तहीँ लिए हुन्छ, प्रेममा र धर्ममा हार्नु नै जित हो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।